हुने रहेछ हो कि होइन?
हो दिदी हो, भन्नुहोस् है, हो कि होइन?
पाउनु सकेका छैन।
सकेको छैन।
दुःख गर्यो, धेरै सङ्घर्ष पनि गरेको रहेछ हो कि होइन? फेर माया रानी विदेशबाट नेपाल आउँदा
कहिले खोल्न पर्दैन गुरु यो?
2 वर्षसम्म बुढी
2 वर्षको बाद फेरि बनाउनु पर्छ, आउनु पर्यो।
होइन, आउनु परेन।
जगाउन मिल्छ।
लागि हो। अब बिचमा केही फर्किन परे फर्किन पर्ला।
अहिले चाहिँ मनमा लागेको छ कि छैन, म गएपछि 5 वर्षमा फर्किन्छु जस्तो लागेको छ कि धेरै वर्ष बस्नु जस्तो
नै 5 वर्ष फर्किउँला जस्तो लाग्यो, 5 वर्ष फर्किनु।
लाग्यो? अनि उहाँले त तपाईँ ल मेरो 8-10 वर्ष नि जान सक्छ भन्नु भने
समयले बताउने कुरा होइन दिदी।
मैले भनेको 5 वर्षमा फर्किन्छु, नै त भिसा
भन्नुभएको जस्तै हो त। भनेको नटेर्ने, झर्किने।
कराउँछ, बाउसित गाली गर्छ।
तपाईँ यो 2-3 महिना बस्दा तपाईँसँग कहिले परे परेन डिस्कस बनाभन?
छोरासित नै, मसित परेन, मसित राम्रै बोल्यो, बाउसित त झगडा।
लक्ष्मी लक्ष्मी माता गरो आकाश काली गुरु आमा, पाताल काली गुरु आमा, वज्र काली गुरु आमा, सङ्गत काली रगत काली चन्दन काली व्रत जोग्ने खर्ग भयो नि। गुरु मै गुरु मै गुरु तुम बालसीमा वासुदेव दाय नम गुरु ढैलो डुवर से गुरु गणेशाय नम गुरु। कुलन राजा कुलन रानी से राजा से रानी से लक्ष्मीलाई साँची राखेकन महापति गुरु मालचोनी गुरु महालक्ष्मी गुरु लक्ष्मी जगत माता गुरु बाह्र कन्ने तुलसी गुरु सिद्धि माला पारे आयो श्री गणेशाय नम गुरु। हनासु खनासु सुर वीर हनुमान गुरु ब्रह्मचारी वन देवी पाखा देवी शिला चक्र देवी सोरसे कुमार राजा कुमार रानी गुरु सुरसे शिखर राजा शेखर रानीलाई साँची राखी घन महापति माला चोनी माला छिमी गुरु साँची राखी घन आकाश काले गोरो आमा पाताल काले गोरो आमा व्रत जोग्ने गोरो आमा खर्ग जोग्ने खर्ग जोग्ने गोरु आमाहरूलाई साँची राखेकन पूर्व मेची महाकाली आमा गुरु पश्चिम मेची महाकाली आमा गुरु उत्तर मेची महाकाली आमा गुरु दक्षिण कालिका माता गुरु सुर जङ्गल मारी फारी उरी फेरि हिँड्ने पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जल वीरलाई साँची राखिकन आकाश जल वीर पाताल धरती वीरलाई राखिकन पूर्व कालो सर्मे गुरु पश्चिम रातो सर्मे गुरु उत्तर सेतो सर्मे गुरु दक्षिण जल सर्मे गुरु आकाश जल सर्मे पाताल धरती सर्मे गुरुलाई साँची राखिकन गोर्खा कालिका माता गुरु गोर्खा नाथ दोलखा भीमसेन अलारे चेलाले मनाउँदै आएको 384वटा वीर वेदान मनाउने अलारे चेलाले मेरा गुरुलाई मध्ये दिउँसो भोलाई तलाई ल्याउँदाखेरि पृष्ठ दाबी नगरिदिनु, कष्ट नगरिदिनु। वारी जम जम खेल्ने पारी जम जम खेल्ने जमानाको भेदमा किन मैना मन कामना मै गोरो मनोकामना आमा इन्डियाबाट सिधै भइकन कुनै अङ्कनी डङ्कनी भनेर बोक्सी सङ्कनी डङ्कनी भनेर लखेटेर ल्याउँदाखेरि बारीको पाटामा बसिरहँदाखेरि मनोकामनामै उतापन भएको बीच भगेश्वरी महादेव शेखर राजा शेखर रानी सिंह राजा सिंह रानी अघि पछि लगाइने भगेश्वरी महादेव गुरु गोर्खानाथ दोलखा भीमसिंह गोर्खानाथ गुफाभित्र बस्ने शेषनाग राजा शेषनाग रानी कालीनाग राजा कालीनाग रानी पाखेनाग राजा पाखेनाग रानी भूमिनाग राजा भूमिनाग रानी हरूलाई साँझे राखेकन त चलाएर खेलाएर हिँड्ने पोखरा फेवातालमा बस्ने ब्राइकाली अजीमा महेन्द्र गुफाभित्र बस्ने सोह्र वीर हनुमान गुरु काली नाग सेती नाग भूमि नाग पाखे नाग उसलाई साँची राखेकन पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार केला उतापन बैठी खेली हिँड्ने चली हिँड्ने वन जाग्री गोरो सुन जाग्री गोरो लते जाग्री गोरो लेखे जाग्री गोरो वन कालीलाई साथी राखेकन इन्द्र कुमारी देवी इन्द्र कुमारी देवी जल कुमारी देवीहरूलाई साथी राखेकन कमला बेक भन्ने मेरी मण्डुवाको शनि ग्रह काटौँ मङ्गल ग्रह काटौँ राहु ग्रह काटौँ केतु ग्रहलाई शान्ति सुरक्षा गरिकन यो मेरी मण्डुवा स्वदेश विदेश घुम्ने बेलामा मनले आँटेको सम्पूर्ण भई पूर्ण इच्छा पुरा गरिदेऊ है। दक्षिण कालिका माता गुरुलाई साँची राखिकन आकाश काली गुरु आमा बादल काली गुरु आमा स्वर्ग जोग्नी गुरु आमा स्वर्ग जोग्नी गुरु आमा आकाश तेत्तिस कोटी महादेव पाताल श्री महादेव राम लक्ष्मण गङ्गा जमुना सीतामाईहरूलाई साँची राखेको। पूर्व कालो सर्वे गोरो पछ्यौ रातो सर्वे गोरो उत्तर सेतो सर्मे गोरो दक्षिण जल सर्मे घुर्के बाटले शनि ग्रहलाई बाँडिदेऊ मङ्गल ग्रहलाई बाँडिदेऊ राहु ग्रह केतु ग्रह झन्डोहरूलाई महापति गुरुलाई साँची राखिकन महालक्ष्मी लक्ष्मी जागृत माता गरो आकाश काली गुरु आमा पाताल काली गुरु आमा वज्रौ काली गुरु आमा सङ्त काली रगत काली चन्दन काली वरद जोग्नी खर्ग जोग्नी आमाहरूलाई साँची राखिकन यो मेरी मन्दुवाको शनि ग्रह कालो कालो राहु ग्रह केतु ग्रहलाई महापति मालो जोनी मालक्ष्मी गुर्की बाटले पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला जाने बेलामा लगै जोगाइदेऊ मेरी मण्डुवाको कमला बिक भन्ने मेरी मण्डुवाको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला जाने बेला जोगाइदेऊ मनले आँटेको सम्पूर्ण भए पूर्ण इच्छा पुरा गरिदेऊ ल महागुरु। शनि ग्रहलाई काटेर, मङ्गल ग्रहलाई काटेर, राहु ग्रहलाई काटेर, केतु ग्रहलाई काटेर, आकाश काले गुरु आमा, पाताल काले गुरु आमा, वज्रौ काले सङ्गत काले, रगत काले चन्दन काले, भरत जोग्ने खड्ग जोग्ने आमाहरूलाई कलकत्ता के काले आमा, बम्बई के महाराजा, हौजा पोल बद्रीनाथ केदारनाथ, मुक्तिनाथलाई साथी राखेकन फेरि पशुपतिनाथ, शम्भु अजिमा गोरो, धने बाजु धने मैजु, जो बाजु जो मैजु, लते बाजु लते मैजु, पूजावारी घुमाजु, खिम दशे मने सूर्य माता सुबाल इन्द्रायणी कुमारी महेश्वरी कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री साँची राखी गर काली नाग खोली नागलाई साँची राखी गर सिद्धेश्वरी माता गुरु बाह्र बुधनी माता गुरु आनन्द भैरव काल भैरव ज्ञानेश्वरी आमा आनन्द भैरव काल भैरव शिला चक्र भैरव कालो बान निलो बान निलो बान हरियो बान हरियो बान मैलो बानलाई साँची राखी गर पूर्व र पश्चिम उत्तर दक्षिण चार दिशा चार किलाबाट कमला बिक भन्ने मेरी मण्डुवा पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किलाबाट चाली ल्याउन खोजी ल्याउन पूर्व जाने बेला दक्षिण जाने बेला उत्तर जाने बेला दक्षिण जाने बेला आकाश घुम्ने बेला बादल घुम्ने बेला महापति गुरुलाई नारायण गुरुलाई करवीर भाइ जल भाइ पूर्व र पश्चिम उत्तर दक्षिण चार दिशा चार किलाबाट यो मेरी मण्डुवाको शिरोदेखि पाउसम्म पाउदेखि शिरोसम्म महापति खुर्की बाचाले माला चोले माला लक्ष्मी लक्ष्मी जगतमा ताके बाचाले पूर्व कालो सर्मे गोरो पश्चिम रातो सर्मे गोरो उत्तर सेतो सर्मे गोरो दक्षिण जल सर्मे गोरो आकाश जल सर्मे पाताल धरती सर्मे गुरुलाई साथी राखेकन। के बारको जन्म तपाईँ कहाँ छ?
म बिहिबारको।
बिहिबार कमला बिक होइन? कमला बिक भन्ने मेरे मण्डुवाको पूर्व र पश्चिम उत्तर दक्षिण चार दिशा चार केलाबाट चालेर ल्याउन चाल्ने गुरुले चाली ल्याऊ खोज्ने गुरुले खोजी ल्याऊ बान्ने गुरुले बानी ल्याऊ सजाउने गुरुले सजाइ ल्याउँदाखेरि म यहाँ रहने।
फेर माया रानी तिमीले राम्रोसँग सोचेर बुझेर बस। माया रानी तिमीलाई स्वदेश जाने बेला विदेश जाने बेला तिम्रो यात्रा सफल नै हुन्छ माया रानी। फेर माया रानी तिमीलाई बेला बेला आदि टाउको दुख्ने रहेछ, हात खुट्टा चल्ने रहेछ, कम्मरतिर कटकट खाने रहेछ, तल्लो पेट सानो पेट दुख्ने रहेछ। तिमी माया रानी टोलाएर बस्ने रहेछ, एकोहोरो हुने रहेछ, हो कि होइन?
हो दिदी हो, भन्नुहोस् है, हो कि होइन?
फेर माया रानी तिमी सुत्ने बेला मध्ये रातमा दिनमा भन्दा रातमा धेरै मनमा कुरा खेलाएर टोलाएर बस्ने रहेछ माया रानी।
ल है, भयो कि भएन भन्नै पर्यो कि परेन?
भएको भएन भन है।
हेर माया रानी तिमी विदेशबाट आयो, नेपालमा आएर धेरै दुःख गर्यो, धेरै सङ्घर्ष पनि गरेको रहेछ, हो कि होइन? फेर माया रानी विदेशबाट नेपाल आउँदाखेरि त राम्रै थियो, तर नेपाल आइसकेपछि तिमीलाई सानो सानो कुराले नि मनमा चोट पुर्याउने रहेछ, हो कि होइन? फेर कहिले के नमिल्ने, कहिले के नमिल्ने, सानो सानो कुराले पनि ठुलो ठुलो समस्याहरू आइपरिरहेकै छ। तिम्रो घर गृह कुल्यान राजा कुल्यान रानी से राजा से रानी से लक्ष्मीले चाली खोजी ल्याउँदाखेरि तिमीहरूको कुल देवी अलि गति जिस्केको छ भन्छ है।
के गर्न पर्छ अरे गुरु? कुलले के भन्छ गुरु? कुलले के भन्छ गुरु?
कुल देवी अलि गति जिस्केर आएको छ भन्छ बाबु राजा।
अब के गरे निको हुन्छ त गुरु यो कुरा कसरी छुटाउने?
हेर न बाबु राजा काजी, यो माया रानीको लक छ, साइड छ। यो मेरी मन्डु बुवालाई नेपालमा भन्दा विदेशमै धेरै राम्रो हुन्छ।
कुन दिशा ठिक हुन्छ गुरु भनिदिनु पर्यो।
फेर माया रानी तिमी राम्रोसँग सोचेर बुझेर बस। तिमीलाई अलि ठुलै रोग लागेको छ। तिमीले जिन्दगी भरको लागि औषधि खाइराख्नु पर्ने रहेछ, हो कि होइन?
कति समयमा फर्कनुहुन्छ गुरु दिदी बाहिर गएर?
फेर बाबु राजा काजी उहाँ त 5 वर्ष 10 वर्षको लागि जान्छु भन्छ, तर पनि उहाँ त्यत्रो समय बस्छ, तर पनि बिचबिचमा फर्केर आउनु पर्ने हुन सक्छ।
10 वर्ष बस्छ।
घर गृह कुल्यान राजा कुल्यान धनी से राजा से लक्ष्मीको थानमा पूजा राजा शुभ विवाह व्रत बन्धहरू भएपछि बिचबिचमा फर्केर आउनु पर्ने हुन सक्छ। हे बाबु राजा।
अरू केही छ बिचमा बिहा व्रत भन्दा केही परे आउन सक्नुहुन्छ, नत्र 8-10 वर्ष आउनुहुन्न भन्नुहुन्छ गुरु त। उतै सुख छ भन्नुहुन्छ पर्यो।
सुख छ उतै?
दुःखसँग सुखै छ।
के सोध्नु छ तिमीले सोध्नु।
केही छ सोध्नु, सोध्नु दिदी सोध्नु।
आउन कति वर्षमा आउँछ?
फेर बाबु राजा काजी तिम्रो श्रीमती अब 5 वर्ष 10 वर्ष बस्छु भनेर आँट सोच निकालेको छ, तर पनि बाबु राजा बीच बिचमा आउन सक्ने सम्भावना धेरै छ।
बिहे व्रतबन्ध जस्ता शुभ साइडको कामहरू पर्दा फेरि बीच बीचमा आउनु पर्ने हुन सक्छ बाबु राजा काजी।
उहाँ रोकिएका धन आउँछन् कि आउँदैनन्?
हजुर,
उहाँ तनखा रोकिएको आउँछ कि आउँदैन गुरु?
अलिक ठुलो स्वरले भन्नु।
उहाँ पैसा रोकिएको छ।
साउदिया रोकियो पैसा आउँछ आउनु भन्नुभएको?
हजुर हजुर,
ए ल,
छ कि छैन? अब होइन
फेर बाबु राजा काजी राम्रोसँग सुनेर बुझेर बस। अब तिम्रो श्रीमती विदेश गयो भने उसले मनले आँटेको सोचेको इच्छा चाहना सम्पूर्ण परिपूर्ण पुरा गरेर मात्रै आउँछ बाबु राजा। हेर, यो मान्छे धेरै वर्ष विदेश पनि बसेर आएको रहेछ, तर बिचमा नेपाल आएपछि उसको दिन दशा ग्रह साइडहरू लकहरू काटिदिएको रहेछ।
बाहिर अलि
सानो सानो कुराले पनि ठुलो ठुलो समस्याहरू आए परिरहेकै हुन्छ। उसलाई कहिले दायाँ खान्छ, कहिले बायाँ खान्छ, बेला बेला आदि टाउको दुख्छ, हात खुट्टा गल्छ, तल्लो पेट दुख्छ, कमरमा कटकट खाने रहेछ।
हो
सपनामा बेर पहिरो खोला नाला गण्डकीको किनारहरू देखाउने, सानो सानो कैँया बच्चाहरू देखाउने, गाई गोरु भैँसीहरू देखाउने रहेछ।
हो। यता भए पनि मैले पनि सोध्न पर्ला है गुरु, यता भए पनि म ल गुरु, ल मलाई के काम गर्दा शुभ छ भन्नुहोस् त।
अब हजुर पनि सोध्नु, छोटो गर्नुपर्छ, सोध्नु।
कुनै काम मेरो दिलीप विश्वकर्मा, मलाई कुनै व्यापारले पनि सुकेन, कुनै व्यापारमा सुक्छ?
तिम्रो नाम के हो? फेर बाबु राजा काजी, तिमीलाई सबै भन्दा फाप्ने काम भनेको व्यापार बिजनेस हो।
कुन व्यापार गर्न पर्यो? के चिजको व्यापार गर्दा शुभ छ?
तिमीलाई बाबु राजा काजी जग्गा कारोबारो काममा धेरै भन्दा धेरै फाप्छ।
जग्गा कारोबार त कहाँ गरिन्छ र व्यापारमा भन्नु न। अथवा आइसक्रिम भयो, चटपटे भयो, सब्जी भयो, माछा मासु भयो, कपडा लत्ता भयो, रासन के के गर्दा।
फेर बाबु राजा काजी होटेलमा पनि फाप्छ तिमीलाई।
पहिला राम्रो थियो होटल, के थियो?
होटल थियो मेरो, बुटवलमा पनि थियो, इन्डियामा पनि थियो,
थियो के थियो होटलको कमाइ कस्तो थियो त?
कमाइ त राम्रो थियो।
त्यही भन्नुहुन्छ गुरु। अरू केही छ भने सोध्नुहोस्।
अरू अहिले यो चटपटे बेच्दाखेरि राम्रो हुन्छ कि नै गुरु?
फेर बाबु राजा काजी राम्रो त राम्रै हुन्छ, तर तिमीले सोचेको जतिको राम्रो चाहिँ हुने वालामा छैन।
घरमा झैझगडा
यसमा के हुन्छ भन्दाखेरि व्यापारमा बिजनेसमा तिम्रो लगानी कम, तर आय स्रोत पनि कमै हुने गर्छ, तर तिमीले सोचेको जति चाहिँ हुने वालामा छैन बाबु राजा काजी।
अब उहाँको घरमा चाहिँ अलि झैझगडा अशान्ति छ, कसरी शान्त पार्ने गुरु भनिदिनुहोस्।
ल दुईवटा श्रीमती छन्, कसरी शान्त पार्ने गुरु?
फेर बाबु राजा काजी राम्रोसँग सुनि बुझी बस। यो बाल मन्दु उहाँको नक्षत्रमा दुईवटा श्रीमती लेखेको छ बाबु राजा काजी। त्यही कारणले गर्दाखेरि यो मेरीलाई मनमा धेरै ठुलो चोट पुगेको छ, ठेस लागेको छ, तर पनि दुईवटै श्रीमती मिलेर बस्छ यो मेराको।
अहिले बिचमा झगडा भइरहेको छ रे, के गरी मिलाउनु पर्ने गुरु त्यो भन्नु पर्यो।
फेर बाबु राजा काजी अहिले त उसको घर गृह कल्याण राजा कल्याण रनी से राजा से रनी से लक्ष्मीको हेर अलि गति कुल देवी रिसाएको कारणले गर्दाखेरि जय झगडाहरू परिरहेको हो।
कुल पूजा अलि राम्ररी गर्नु पर्यो। अब हजुरले कुल कुलाइनी मनाउनु पर्यो,
यो दुइटै बस्छन् कि के कस्तो छ हेर्नुहोस् त गुरु, जेठी निक्लन्छ कि कान्छी निक्लन्छ कि अब दुइटै बस्छन् कि के कस्तो छ?
दुइटै मिलेर बस्छन् भन्नु भने
हेर बाबु राजा काजी दुवैवटा मिलेर बस्छ, धेरै सम्भावना छ।
अहिलेलाई।
दुईटै मिलेर बस्ने धेरै ठुलो सम्भावना छ है।
अरू मेरो छोराको हेर्नुहोस् त करण विकलाई,
नाम के हो?
करण हो, टुङ्गानाथ हो नाम, मङ्गलबार जन्मेको
करण
कति वर्ष?
भयो तपाईँको
25 वर्ष गुरु।
55 54 साले, 55 साले हो, असारको महिना 16 गते मङ्गलबार।
कति वर्ष भयो अहिले?
अहिले भयो 24-25 वर्षको भयो, मङ्गलबार।
के बारको जन्म?
त्यसलाई
करण।
करण
हेर बाबु राजा काजी राम्रो सँग सोनी बुझी बस करण बन्ने बाल मन्डो वाको नक्षत्र काटी दिएको छ, लकै काटी दिएको छ, साइडै काटी दिएको छ है।
यो कुरा बुझ्दैन नि गुरु।
ग्रह राम्रो छैन गुरु,
ग्रह आएको छ बाबु राजा काजी।
ग्रह छ अरे राम्रो ग्रह छ।
ग्रह छ, के ग्रह छ गुरु भन्नुहोस् है।
पैसा कमाउने भन्दा पैसा धेरै खर्च हुने, साथी भाइ भनेपछि मध्ये रातको 12 बजे पनि च्वाट्टै विश्वास गरेर बाहिर आऊ भनेपछि जाने पनि आँट हुन्छ।
हो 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 हो
तर पनि उसलाई पढाइ लेखाइमा अलि ज्ञान छैन।
हो हो
पहिलेको भन्दा आज भोलि धेरै नै ज्ञानहरू कम छ।
हो हो
घरको घर परिवारको मान्छेहरूले धेरै नै राम्रो कुरा सिकाए पनि उसलाई गाली गरेको जस्तै हुन्छ।
घरकाले राम्रो सिकाएन गाली
हो
जर्किएर
जस्तो
हो हो
जर्किएर बोल्न खोज्छ बाबु राजा।
हो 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 के गरी होला गर के गर
हो।
पढाइ लेखाइमा पनि उसको पहिलेको जस्तो ज्ञान दृष्टि छैन। बाबु राजा काजी लकै काटी दिएको छ, साइडै काटी दिएको छ, नक्षत्र काटी दिएको छ बाल मन्डुवालाई।
यसको बिहाको बारेमा भन्नुहोस् त गुरु।
उसलाई बाबु राजा काजी अलि गति मान्छेको बिगार छ, खाने कुरामा बिगार परेर आइसकेको छ।
हो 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 हो
ल अब छोटाङ छोटाङ
बाल मन्डुवाको नक्षत्रमा अहिले केटी छ बाबु राजा।
के गर छ गुरु, गर के छ,
ग्रह कसरी पन्थाउने?
कसरी पन्छाउने?
उसको ग्रहलाई बाबु राजा काजी ब्रह्म विष्णुको साथमा गएर पिपल बोटमा गएर आइतबार, सोमबार, मङ्गलबार र शनिबार पारेर दर्शन गर्न जाने। बिहान घाम चुल्किनु भन्दा अगाडि चोखो पानी लिएर जाने,
ल हुन्छ गुरु, हुन्छ ल,
फुल असिता लिएर जाने, सिन्दुर लिएर जाने है।
ल
हस् गुरु, ल हुन्छ, भयो, ओके भयो गुरु।
मिल्यो भयो कि अब
दाइ मिल्यो?
गुली फोन हेर्न नानी छु वे जाने अब बाइपास दिन्छ
फोकस त्यो पर्दैन अब।
छ सामान काको यो जाऊ यो
यो रोग मिल्यो
रोके छैन।
ठिन्जा दिउ चौ चौ दिन्छु 20 मिनट दिएपछि अर्सा।
बिचमा पर्दैन, म काट्नु गेटमा।
पाउनु सकेको छैन।
सकेको छैन।
तपाईँ एकछिनको लागि मसँग को झाँक्री बन्ने तपाईँ बन्नु है।
कहाँ म झाँक्री बन्नु
होइन भने यो एकछिन चुनाल्ने मात्रै के मैले ड्याङ्ग्रो बजाउने के चुनाल्ने त?
त्यो चुनाल्ने काम भाइले केही नि नखाने।
मनोज यहाँ आऊ, त्यो डोरीसम्म
ए दाम्लो पो बाँधेर राखेको।
अनि म ड्याङ्ग्रो बजाउँछु है, यो खड्का पुऱ्याउनु जाने हो।
यसो यसो पछाडि गएर दाइको पछाडि गएर चुडाउनु। ओ
पछाडि हुँदैन, तपाईँ एकछिन उता बस्नु। पक्न मैले चुनाल भनेपछि माथि चुनाले भने यहाँ यहाँ है।
उता जाउँ न।
यो मेरे मण्डोवाको शिरमा भएको अगतिको लगन विगतिको लगन भाइ पितास मरी मसान काजो भाइ तुलुवा भाइ इन्द्र भाइ जल भाइ जल मसान थल मसानहरूको हावा दावा परी आएको भए पनि महापति घुर्की
ए चुडालिदिइसक्यो,
भयो गुरु।
भयो,
झपझुप चुडाइसक्नु भएछ।
कमला दिदी सबै मिल्यो?
उठायो
मिल्यो
के के मिल्यो?
बहुत राम्रो लाग्यो,
यो उसँग राख्न बाहिर
सबै, उहाँले जे जे भन्नुभएको छ त्यही त्यही मिल्यो।
ढोका उहाँको टाउकोमा।
100मा 100% मिल्यो हो?
एकदम 100, एकदम 100
ए ल
ल भाइ, ऊ त्यहाँ झोलुङ्गे पुलको पिपल बोटको मुनि पुऱ्याएर दुईजना जानु है।
मेरो छोराको बारेमा बहुत राम्रो भन्नुभयो कि जस्तो छ त्यस्तै।
मलाई देउता आउँछ क्या दिदी,
ल ल त्यो ओ माइक सुधार दिदी सोह्र त्यहाँ हाल्नुपर्ने।
आयो कम्पन आयो।
अब यसो गरौँ न, भयो होइन तपाईँको प्राय आधै होइन, म एउटा औषधि बाँधिदिन्छु, बुटी एउटा बाँधिदिन्छु कि त्यो बुटीको चाहिँ तपाईँको 2 वर्षको डेट हुन्छ होइन।
हजुर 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 ए हजुर हजुर
उहाँको महिनावारी सैनावारी भए पनि छुकाल्नु परेन।
हजुर
त्यो बुटीले चाहिँ के गर्छ भन्दाखेरि नबनेको कामहरूलाई बनाउँछ, ग्रहहरूलाई शान्ति गर्छ।
हजुर हजुर हजुर
शिरमा कोही कसैले अङ्कनी डङ्कनी नराम्रो चिज उठाएर हालिदिन खोज्यो भने त्यो बुटीले रोकछेक गर्छ है त।
हजुर हुन्छ हुन्छ। त्यो छोरालाई मिल्दैन बुटी बनाउन?
हजुर, छोरालाई यस्तो तपाईँको अब मान्छेलाई नै, उहाँ त अहिले डाइरेक्ट मसँग यहाँ आउनु भएको छ नि त, त्यसरी नै तपाईँको छोरा
छोरालाई मिल्छ? हजुर हजुर मलाई पनि मिल्छ। हजुर
ल्याएर झारफुक गऱ्यो भने उसलाई ठिक हुन्छ।
हजुर ए उतै बोलाउनु पर्ला तपाईँलाई,
हुन्छ,
हुन्छ,
उतै बोलाउनु पर्ला क्या।
हामी आउँछौँ एक दिन।
हुन्छ, एक दिन आउनु पर्यो कि गाउँमा धेरै चाहिँ छन् त्यस्तो पीडितहरू, हो होइन?
त्यस्तो
हो के एउटा ऊ पनि छ हेर्नुहोस्, हाम्रो गाउँको सूर्य भन्ने केटा छ, त्यसको पनि बच्चा भएन, 7, 8, 9 वर्ष भयो।
हो
त्यसले उपाय पाएन।
मै गुरु मै गुरु मै माला गुरु मै लक्ष्मी गुरु लक्ष्मी जगत माता गुरु बाह्र कन्ने तुलसी गुरु सिद्धि माला पारी आयो सिद्धि गणेशाय नमो गुरु खनासो खनासो सोर वीर हनुमान गुरु पूर्व मेची महाकाली आमा गोरो पश्चिम मेची महाकाली
यहाँले त सब भन्नु रहेछ, के भयो कस्तो भयो सबै भन्नुभयो, देखे जस्तै नै भन्नुभयो कि गुरु मलाई पनि मिल्दैन बुटी बनाउन, मेरो पनि त्यस्तै भएको छ, केही काम बन्दैन कि
हजुर पनि तल्लो पेट दुख्छ?
आमा गोरो
पेट दुख्ने होइन,
अनि त्यस्तै भयो के भने त?
उत्तर मेची महाकाली आमा
होइन काम केही बन्दैन, गर्न खोजेको काम
ए
गोरो दक्षिण
बन्दैन कि
के भन्नुभयो?
कालिका माता गोरो सोर जङ्गल मारी फारी
पेट त छ त के महिलाको मात्रै हुन्छ र पेट
मैले उल्टो उल्टो आउँछ।
घुरी फेरि
होइन, पेट त हुन्छ नि त, महिलाको पनि हुन्छ पुरुषको पनि हुन्छ, मतलब हुन्छ नि त।
कालो वीर रातो वीर रातो वीर सेतो वीर इन्द्र वीर जलवीर आकाश जल वीर पातल धरती वीरलाई साक्षी राखिकन पूर्व पश्चिम उत्तर दक्षिण चार
चिट्टा घरै आछ।
चिया
दिशाबाट फेरौँ चार किल्लाबाट फेराइदिउँ महापति गुर्की भात।
खानु पाएको
यो लिनुहोस् त।
हामी मेमे त दौमा छे दमा छे जै भन्ने दौ।
सबै राख, हातमा समातेर राख कि
यो यसरी नगर्नु कि यसरी गर्नुहोस्।
बिरला ऊ जस्तो के हो गुरु?
भिरला गोरे यसले 36 जात 36 किरणको रोग व्यथा निकाल्छ।
जस्तो के हो त्यो? भणको जडीबुटी हो? कहाँको बुटी हो गुरु यो?
जडीबुटी हो यो। हजुर पहाडबाट ल्याएको यो।
हिमालबाट ल्याएको कि कहाँबाट हो यो? ओहो, दाइलाई दिदीलाई जस्तै हुन्छ अरे, तल्लो पेट दुख्छ भनेको दुख्छ दुख्दैन दाइ?
होइन, तल्लो पेट होइन, मतलब केही कामहरू बन्दैन, जे काम गर्न खोज्यो त्यो हुन्न के, सोचेको काम बन्दैन।
हुन्न है, पेट दुख्ने समस्या चाहिँ होइन।
पेट दुख्ने त छैन मलाई, रोग त अब खै अहिलेसम्म मलाई त्यस्तो त भएको छैन।
उहाँले हेरेको तपाईँले चित्त बुझ्यो भन्नु।
बुझ्यो मलाई, चित्त बुझ्यो, चित्त बुझ्यो। मेरो छोराले पनि त्यस्तै चाहिँ गर्छ कि अब राम्रो कुरा गरेको त उयो उल्टा उल्टा कुरा उल्टा सोच्ने के,
त्यस्तो रिसाउने स्वभावको छ त केटो। घरकाले हजुरले चाहिँ राम्रो भने उल्टो सोध्छ अरे त्यसले।
पानी ल्याइदिनु त उहाँलाई, त्यो पानी दिनु त।
धेरै साथीभाइसित घुम्न खोज्ने, पैसा अब जसले मागे पनि दिइहाल्ने कि फट्टै।
ए अँ साथीभाइले त राति 12 बजे भने पनि
चरणकाली घटजोनी खर्कजोनी आमालाई साथ मालिकन आकाश 33 कोटी महादेव पडाल सी महादेवलाई साथ मालिकन पूर्व
केमा हाल्ने?
राति 12 बजे बोलाए साथीलाई ज्यान दिन खोज्छ अरे।
कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीरकी बाचाले यो मेरी मण्डुवालाई पूर्व कालो सर्ने पश्चिम रातो सर्ने उत्तर सेतो सर्ने दक्षिण जल सर्मेकी बाचाले पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट चार किलाबाट आकाशकाली कुरामाकी बाचा पटालकाली वज्रकाली सङ्कटकाली रक्तकाली चरणकाली भट्टजोनी खर्कजोनी कुनै अङ्कली डङ्गली आँखी परेको नजर परेको कुज्ञान परेको कुबटी परेको होरे छ भने महापति गुर्की बाजार महालक्ष्मी महालक्ष्मी गुर्की बाजार लक्ष्मी जगत माताकी बाजार आकाशकाली गुरुआमाकी बाजार पतालकाली वज्रकाली सङ्कटकाली रक्तकाली चरणकाली भट्टजोनी खर्कजोनी आकाश 33 कोटी महादेव पताल श्री महादेव राम लक्ष्मण गङ्गा जमुना सीता माईलाई साथ मालिकन श्री सत्यनारायणलाई साथ मालिकन
साथीभाइ भन्छ हेर्नुहोस्,
सक्यो।
सोह्र वीर हनुमान गुरुलाई साक्षी राखेकन यो मेरीको शिरमा भएको अगतिलाई बानिदियो विगति भूत पेट छेटपेट भाइ पिचास मरिमसान गाँजो भाइ डुला भाइ इन्द्र भाइ जल भाइ जल मसान थाल मसानहरूको हावा र परिआएको भए पनि पूर्व कालो भिरकी बादल पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर जलभाइ पहाड भाइ धरती भाइ गङ्गा भाइ करवीर राजा करवीर रानी इन्द्र राजा इन्द्र रानी तपाईँ स्वर्ग लक खेल्ने चन्द्र लक खेल्ने इन्द्र लक खेल्ने वैकुण्ठ खेली चढी हिँड्ने सात समुद्र पारी सात समुद्र वारी खेल्ने यो मेरी मण्डुवालाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला पूर्व जिल्ला वज्र किला ठोकाउन पश्चिम जिल्ला वज्र किला उत्तर जिल्ला वज्र किला दक्षिण जिल्ला आकाशै बिजुली चम्केर आए वज्र गुरु खसालेर महेन्द्र काशी दैदाला सोह्र भिरका वीर खेलाउन सोह्र भानका बाना खेलाउन पूर्वबाट आएको बान बेदन पश्चिमबाट आएको बान बेदन उत्तरबाट आएको बान बेदन दक्षिणबाट आएको बान बेदनहरूलाई सात समुद्र वारी सात समुद्र पारी सात गङ्गा वारी सात गङ्गा पारी सात समुद्र डसिकन यो धरती सात धरती फाटिकन पूर्वैबाट डसिद पश्चिमबाट डसिद उत्तरैबाट खानु औषधि
खा चपाएर खाने हो,
गरम गरम चपाउनु।
गरम गरम खानु चपाउनु बटम चपाएर चपाइनु।
गरम गरम खा, गरम चपाएर चपाउने न, पानी खर्च पानी।
अनि यहाँ हजुरलाई पानी छ है। पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पताल धरती वीर पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीर के बात। पूर्व कालो सर्मे गुरु पश्चिम रातो सर्मे गुरु उत्तर सेतो सर्मे गुरु दक्षिण जल सर्मे गुरु की बात चाले पूर्वैबाट फेरौँ पश्चिमबाट फेरौँ उत्तरैबाट फेरौँ दक्षिणबाट फेरौँ आकाशैबाट फेरौँ पातालैबाट आकाश नौतले पाताल सातले कुमार व्रत सत्य देवी अघि बात। तपाईँलाई बिगार रहेछ के दिदी, त्यही भएर मैले यो बिगारको औषध दिएको। तपाईँको तल्लो पेट दुख्छ, महिनावारी कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ, सानो पेट धेरै दुख्छ, महिनावारी हुनुभन्दा अगाडि सानो पेट धर्ला जस्तै हुन्छ, रगत कालो कालो आउँछ, रगत धेरै गनाउँछ, कहिलेकाहीँ धेरै नै पछाडि हुन्छ, कहिलेकाहीँ धेरै नै अगाडि हुन्छ, रगत कहिले पाटालो आउँछ, कहिले मासुको चोक्ता जस्तो ढिका ढिका जस्तो आउँछ। हो, यो हातको औँलाहरू खुट्टाको औँलाहरू झमझम गर्छ,
हो
गर्छ,
यस्तो पोल्छ, सियो सिस्नुले हानेको जस्तो पोल्छ, यस्तो टाउकोतिर पनि पोलेको जस्तो फिल हुन्छ होइन।
बोल्छ। हुन्छ हुन्छ
अनि सुत्ने बेलामा पनि यो ज्यानमा केही चिज हिँडे जस्तो स्यालाक सुलुक स्यालाक सुलुक हुन्छ।
हुन्छ
हुन्छ,
ल उठ्नुहोस् हजुर।
दिलीप दाइले अचम्म लागिरहेछ आज।
यो तपाईँको लुगा अलिकति माथि सारिदिनुहोस्, म बाँधिदिन्छु औषधि है त।
कहिले खोल्न पर्दैन गुरु यो?
2 वर्षसम्मको डेट हुन्छ
2 वर्षको बाद फेरि बनाउनु पर्छ, आउनु पर्यो,
होइन, आउनु परेन,
जगाउनु मिल्यो होला है।
निको हुन्छ।
उहाँले अनलाइन पनि हेर्नुहुन्छ।
ए अनलाइन
अगाडि घुमाएको काम है।
बस्नु दिदी, बस्नु।
बस बस
गुरु अब छोटो बनाउनु पर्यो, हिँड्न ढिला भयो।
ल भयो भयो।
भयो तपाईँ
हामीलाई भन्दा उसको आफ्नै बिहे छोरो बिरामी छ अरे उता गाउँमा, दौडिनु पर्ने
ल उहाँसँग एउटा फोटो खिचिदिनु नि त।
हो। ल
सक्यो यो बन्द हो।
दिदी यो माला निकाल्नु अब
हाम्रो दर्शक यस्तै हेर्छन् जस्तो नि।
यो माला चाहिँ तपाईँले होइन विदेशतिरै गएर, यो नेपालमा लगाएको माला विदेशतिरै गएर फालिदिए हुन्छ है, त्यहाँ समुद्रतिर हुर्काइदिए हुन्छ।
फालिदियो नि हुन्छ, एयरपोर्टतिर फालिदियो नि हुन्छ।
हुन्छ।
यता बस, यता थोरै यो कपडा आयो।
यता अलि यता सर्नु,
ल ओहो यार,
काटिदिनु फोन जिरा,
पर्न यो फोन आएको गरे काटेको यो के आउँछ फेरि।
काटिदिनु न फोन, खै ल्याउनु मोबाइल म मिलाइदिन्छु।
ल ल ल तपाईँ पनि बस्नु। यो फोटो चाहिँ झाँक्री अमितको फेसबुकमा आउँछ।
यो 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 माथि राखिदिनु यसो।
मिलाउनु ल।
ओ
ल ल यता हेर्नु दिलीप भाइ, मन्दिर निकाल्न खोजेको कारण मैले। ल ठिक छ
ठिक छ।
दिदी यसो बस्नु।
मेरो लागि बुझ्नु त हुन्न गुरु।
तपाईँलाई अब म उता आउँदाखेरि बनाएर ल्याइदिन्छु बुटी, तपाईँको पनि यस्तै सानोतिनो ग्रहहरू फालिदिन्छु पहिलो सुरुमा, अनि ठिक है।
हजुर हुन्छ हुन्छ सबै हुन्छ। हाम्रो सरहरू आउनुहुन्छ उहाँले लिएर।
हस् हुन्छ।
दिदी एकछिन बस्नु हो। ए ए
सोरै सोध्नु न, पर
दिदी, त्यो माइक ठिक छ,
ठिक छ,
बस बस ल।
अलिक ठुलो स्वरले।
मैले बसेँ
दिदी के छ आज जसरी गुरुले हेर्नुभयो, तपाईँलाई भन्नुभयो, सबै मिले जस्तो लाग्यो कि लागेन?
मिल्यो।
सोध्नु केही बाँकी रह्यो?
नै सबै मिलाइदिनु भयो।
तपाईँलाई मनमा केही थियो कि यो सोध्न पाए हुन्थ्यो कि जस्तो केही लागेन?
नै आफै भन्नुभयो,
सबै आफैले भनिदिनु भयो देखेको जस्तै।
जस्तो देख्थेँ त्यस्तै भन्दै।
सँगै बताउनु भएको
अनि उहाँले त भन्नुभयो अब तपाईँ 5 वर्षको लागि भनेर जानुभएको छ, अलि बिचमा फर्किनुहुन्न कि कहिले, अब ठुलै कार्य पऱ्यो भने मात्रै फर्किनुहुन्छ भन्नुभयो नि, त्यो चाहिँ
सानो।
अब जानु भनेको त 5 वर्षको लागि हो। अब बिचमा केही फर्किन परे फर्किन पर्ला।
अहिले चाहिँ मनमा लागेको छ कि छैन म गएपछि 5 वर्षमा फर्किन्छु जस्तो लागेको छ कि धेरै वर्ष बस्नु जस्तो
नै 5 वर्ष फर्किउँला जस्तो लाग्यो।
लाग्यो?
5 वर्ष फर्किनु।
अनि उहाँले त तपाईँ ल मेरो 8-10 वर्ष पनि जान सक्छ भन्नुभयो नि।
समयले बताउने कुरा होइन दिदी।
मैले भनेको 5 वर्षमा फर्किन्छु। नै त भिसा थपेर बस्न पनि पाइन्छ, आउन पनि पाइन्छ।
अनि त्यो परिवारको कुरा, अब परिवारको कुरा तपाईँको छोरा पनि उहाँले भन्नुभएको जस्तै हो त, भनेको नटेर्ने, झर्किने।
कराउँछ, बाउसित गाली गर्छ।
तपाईँ यो 2-3 महिना बस्दा तपाईँसँग कहिले परे परेन डिस्कस बनामा?
छोरासित नै, मसित परेन, मसित राम्रै बोल्यो। बाउसित त झगडा गरिरहेको थियो।
अनि दिलीप दाईको अब दुईवटा श्रीमती मिलेर बस्छ भन्नुभयो, के छ अहिलेसम्म त्यो खटपट भएको छ कि छैन?
नै खटपट त केही भएको छैन। अब गुरुले भन्नुभयो, अब उहाँलाई जति हामीलाई थाहा त छैन, हामी जो छ हामीले अगाडि हेर्ने होइन, उहाँले त पछिसम्म हेर्नुहुन्छ। अब मिलेरै बस्छन् भन्नुभयो अब होइन, अब उहाँले देखेर त भन्नुभयो होला के अरे। अब उहाँले अब यत्रो बताउनु भयो, नदेखेको कहाँ देखे जसरी भन्नुभयो सबै कुरा।
हेलो
अब उसलाई टाउको दुख्छ, टाउकोमा चढ्छ, खुट्टा झमझमाउने, ए पेट दुख्ने सबै बताउनु भयो।
हेलो, म एकछिनमा कल गर्छु कि दिदी।
उहाँलाई थाहा भएर त भनेको होइन। अब मेरो छोराको बारेमा पनि अब तपाईँको लौ साथीभाइको लागि मरिहत्ते गर्छ, रातिमा 12 बजी बोलायो भने जान्छ, केटाहरूको लैलैमा घुम्न जाने, राम्रो कुरा गर्दाखेरि नराम्रो सुन्ने, झड्किने, त्यस्तै नै गर्छ व्यवहार। अब पैसा साथीभाइलाई अब सापट दिने, अब माग्न नजान्ने, फेरि अब पैसा कमा कमा साथीभाइहरूलाई बाँडेर भ्याउने, घर यस्तो नगर्न, यस्तोबाट यस्तो राम्रो कुरा गर्दाखेरि झडङ्ग झड्किने, त्यस्तो गर्छ, जस्तै छ उस्तै भनिदिनु भयो।
ए अब त्यो होटलको कुरा पनि तपाईँले सम्भवतः त्यो चरपटे बेच्ने पनि होटलपट्टि नै पर्छ होला, त्यो राम्रै हुन्छ जस्तो कुरो गर्नुभयो होइन?
हजुर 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 हजुर।
अझ त्योभन्दा राम्रो होटलै राख्नुभयो भने झन् राम्रो।
होटलले मेरो मन मऱ्यो। मैले पहिला बुटोलमा नयाँ बसपरा खुल्नभन्दा पहिले मेरो कम 100-150 जना रिक्साहरूले भात खान्थे। र मेरो छोरो त्यो भर्खर 3 वर्षको थियो। त्यहाँपछि इन्डिया गएर नि होटल खोलेँ मैले पन्जाबमा। चिया परौठा मासुहरू भयो, तिनीहरू रोटी सोटी तन्दुर पनि राखेँ मैले, कारिगर पनि राखेँ, तर चाहिँ भएन कि। अब कारिगर पनि त्यस्तै भएर हो कि अब काम त खुब चल्ने, एकदम नम्बर 1 काम चल्ने, बिचमा फेरि के हो के हो, अब आँखा लाएर हो के हो के हो कामै फेरि अब सोलो हुने जाने के।
होइन, त्यो यस्तो भएको, त्यो के भएको भन्दाखेरि तपाईँको दिन दशा लक साइडले चाहिँ तपाईँलाई बाटो नदेखाएको के। किन भन्दाखेरि तपाईँको यस्तो हो, तपाईँ झोर वर्ष थियो, झोर वर्ष भएपछि तपाईँको मनले आँटेको कामहरू पहिलेसम्म सबै बन्दै आएको थियो, तर बिचमा एउटा केही न केही सानो समस्याले गर्दाखेरि तपाईँको सबै लथालिङ्ग बठाभङ्ग बनाइदिएको हो।
हजुर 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 हजुर। कुखुराको दोकान पनि खोलियो बुटोल पटियालामा।
किन भन्दाखेरि तपाईँको यो लक बनेको चिज के हो भन्दाखेरि तपाईँले महिनाको 1 करोड रुपियाँ पैसा कमाए पनि तपाईँको हातमा 1 रुपियाँ नबस्ने हुन्छ।
हजुर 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 हजुर
तपाईँ ब्याङ्क ब्यालेन्स 1 रुपियाँ पनि हुँदैन। लक साइड भनेको लक साइड बिग्रियो भने के हुन्छ भन्दाखेरि तपाईँको अब जति आयो त्यति उड्ने, आउँदै नआए पनि ऋणै खोजेर भए पनि उडाउनै पर्ने, त्यो भयो तपाईँलाई होइन।
हजुर हजुर। ओढ्ने, हजुर, ओढ्नै पर्ने हो। हजुर हजुर
त्यो चाहिँ के भएको भन्दाखेरि तपाईँ दिन दशाले नदिएको।
हजुर। के गर्नुपर्छ गुरु यसको लागि?
अनि
यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ अब केही समय पछाडि मलाई तपाईँ त्यहीँ मिलाएर भेट्न आउनुहोस्, त्यतिखेर म तपाईँको लक साइड लगाइदिउँला, ग्रह सर काटिदिउँला, गुटीसुटी बाँधिदिउँला, त्यतिखेर सब ठिक बनाइदिन्छु म तपाईँलाई।
हजुर हजुर। हुन्छ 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 गुरु हुन्छ।
ल
अब तपाईँको मनले आँटेको सोचेको इच्छा चाहनाहरू पनि पुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँको नक्षत्रमा दुईवटा श्रीमती बिहे हुन्छ, दुईवटा।
हजुर छन्, दुईवटा त छन्।
मलाई भगवान्ले देखाएको मेरो आँखा अगाडि नै घुमिरहेको छ अहिले होइन। दुईवटा श्रीमती चाहिँ तपाईँको नक्षत्रमै हुन्छ कि।
हजुर हजुर हजुर।
अनि दिदी उहाँले भन्नुभयो नि सपनामा त्यो भिर पहाड खोला नाला एकदम डरलाग्दो डरलाग्दो देख्छ भन्नु, त्यो हो त?
म उकालो पनि चढ्छु, ओह्रालो पनि झर्छु।
भन्यो।
सपनामा कतिचोटि घर जान्छु, फर्केर पनि आउँछु। भैँसी देख्छु, साँप देख्छु, धेरै जस्तो गोबान साँप देख्छु।
साँप देख्नु भने त घरको कुल बिग्रेपछि होइन?
के फलफुल देख्छु, आँप देख्छु, केरा देख्छु, बेलौटी देख्छु, कति धेरै देख्छु।
कुन बिग्रेर
धानहरू खेतहरू हरियाली देख्छु, सङ्लो पानी देख्छु।
र त्यो
ए ठिक छ, जति भन्नुभयो गुरुले सबै मिल्यो होइन?
सबै।
मिल्यो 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 मिल्यो।
ल ठिक छ, अब तपाईँहरूको जो खाना
एक दिन गुरुलाई उतै बोलाएर तपाईँहरूसँग गाउँमा अरू पनि छन्, हाम्रो घरको पनि छ काम, छोरालाई पनि अब हजुर आएर मलाई पनि अब जति पैसा छ त्योभन्दा उसको डबलै खर्च हुन्छ त। हेर्नुहोस्, जति पैसा कतैबाट आउँछ उडेरै जान्छ, त्यो टिक्दै टिक्दैन।
पहिला पहिला त विदेश आउँदाखेरि खालि मान्छेले लखाट्ने मलाई मार्न भनेर, तर छोप्न नसक्ने, मार्न नसक्ने, म फुत्केर।
त्यो तपाईँको कुलदेवीले त साथ दिएको थियो, कुलदेवीले साथ दिएर तपाईँले अरूले बिगारे पनि तपाईँ पुरै चाहिँ बिरामी भएको छैन कि ओछ्यानमा सुत्या सुते होइन, भएको चाहिँ थिएन। अब जहाँसम्म लाग्छ त्यो तपाईँको कुलदेवताले साथ दिएको थियो।
हजुर हजुर।
जब तपाईँको कुलदेवता पनि अलिकति बिस्किएको छ, के कारणले बिस्कियो भन्दाखेरि त्यसलाई राम्रोसँग चोखो निदो पूजापाठ भएन।
अनि के गर्नु? हजुर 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 हजुर।
कुलको धामी भन्छ नि, कुलको धामीले राम्रोसँग चोखो निदो पूजापाठ दिएन होइन।
दिएन दिएन। हजुर हजुर
त्यो अब त्यो टोयलेट सोइलेट गएर पनि हात साथ नपखालिकन, चुरोट सुरोट खाएर पनि हात साथ नधोइकन, झार रक्सी खाएर खानासाना खाएर पनि कुलदेवतालाई छुन जाने, कुलदेवी जहाँनिर तपाईँ कुलदेवता मानेको हुन्छ त्यहाँनिर छुन गइदिने, फोहोर भिटल भएको, यो भिटल कुलदेवतालाई भिटल भएको हो।
हजुर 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 हजुर। बिटल भयो हो।
त्यही कारणले गर्दाखेरि अलिकति तपाईँलाई कुलदेवताले पनि साथ त दिएको हो, उहाँलाई धेरै दिएको हो, अहिले चाहिँ अलिकति कम भएको छ कि।
हजुर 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 हजुर।
100मा 100 पहिले कुलदेवीले तपाईँ साथ दिएको छ भने अहिले 100मा 50 मात्रै दिएछ कि 50% पनि दिएको छैन।
ए हजुर,
के को कारणले भन्दाखेरि कुल धामीको लापरवाहीको कारण।
लापरवाहीले हो। अहिले गएर अब चोखमेत गर्न पर्यो।
चोखो निदो गर्नुहोस्, पूजापाठ गर्नुहोस्, चोखो चामल लिएर गएर चढाउनुहोस्, धुप बाल्नुहोस्, अनि सिन्दुर अबिर केसरीहरू अलिअलि लगाएर चढाउनुहोस्,
हजुर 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 हजुर
ठिक छ ल
राम्रोसँग आफूले साथ माग्नुहोस्।
हजुर।
गुरु अमित, अब तपाईँलाई एउटा प्रश्न, तपाईँ एकदमै उहाँले जसरी आफ्नो जीवनमा भोगाई छ सबै भनिदिइसकेपछि उहाँको जस्तो पीडितहरू अझै धेरै पनि हुनुहुन्छ, उहाँले तपाईँलाई कसरी भेट्ने, कस्तो कस्तो बिरामीको चाहिँ तपाईँ उपचार गर्नुहुन्छ अलिकति भनिदिनुहोस्, त्यसपछि हामी बिदा चाहन्छौँ।
नमस्कार, म झाँक्री अमित। मेरो नाम चाहिँ झाँक्री अमित भन्छ सबैले होइन। मैले झाँक्री काम गरेको तपाईँको 10-11 वर्ष भइसक्यो। अहिलेसम्म मैले गरेको सबै बिरामीहरूको रोग व्यथा 100मा 99% ठिक भइसकेको छ। किन भन्दाखेरि म सानै बेलामा तपाईँको मेरो शिरमा चाहिँ 36 जात 36 भिरनको देवी देउता, बनजाङ्ग्री, सुनजाङ्ग्री, लट्टे जाँग्री, लिठे जाँग्री सबैले मेरो शिरमा बसेर रक्षा गर्नुभएको थियो। जो मान्छे मलाई विश्वास गरेर आउनुहुन्छ तर त्यो मान्छेको रोग व्यथा मैले आकाश चढेर हुन्छ या पाताल धरती फोरेर भित्र गएर हुन्छ, जसरी भए पनि मैले निको बनाउने, हजुरहरूले समस्या लिएर आएपछि निको बनाउने काम चाहिँ मेरो हो। तर मलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरहरूले अब यस्तो हो, मलाई चाहिँ तपाईँको कसरी सम्पर्क गर्न सक्नुहुन्छ भन्दाखेरि फेसबुक, मेसेन्जर, फोन नम्बरबाट।
दिलीप विश्वकर्मा घरमा आउँदैछु भन्नु न। हजुर।
अनि
तपाईँको फोन नम्बर भनिदिनुहोस्।
नम्बर पछाडि।
मेरो फोन नम्बर यहाँ पछाडि छ 9840 66 93 50, 9864 085 495, झाँक्री अमित गुरु।
अलिकति साइड लगाइदिनु त्यो नम्बर त्यो। भयो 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 भयो, ल हस् हस्, धन्यवाद।
हस् त, नमस्कार।